देशै कब्जा हुन्छ हाम्रो।
तपाईँले अब देशै कब्जा गर्नुहुन्छ?
देशै कब्जा हुन्छ, देश कब्जा हुन्छ।
सीके राउत को हो? Who is CK Raut? CK Raut को हो? उसले सेना खारेज गरौँ भनेर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिन सक्छ। को हो सीके राउत? संसारमा चाहिँ नाम र नेपालीको शिर ठाडो बनाएको छ, आजसम्म नेपालीको शिर झुक्न दिएको छैन भने त्यही नेपाली सेना खारेज गरौँ भनेर भन्ने सीके राउतको हैसियत के हो? तुरुन्त उनलाई चाहिँ देशद्रोहीको घोषणा गरेर राज्यले कारवाही गर्नुपर्छ। देश टुक्र्याउँछु भन्ने व्यक्ति देशद्रोही हो कि होइन? हामी भन्न त प्रचण्डलाई चतुर प्रचण्ड भन्थ्यौँ, तर वास्तवमा प्रचण्ड हुस्सु रहेछन्। चतुर्थ चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्री हो कि वास्तवमा उनले ठ्याक्कै युटर्न गरिहाले। सामूहिक भेटघाटलाई पनि एक्ला एक्लैमा अगाडि बढाए, कालो चस्माको ब्रान्डलाई पनि चस्मा खोलेर चाहिँ आँखा जुदाएर चाहिँ तपाईँको चाहिँ टेबल टप गरिरहेछन्। बाख्राको खोरको त सुरक्षा गर्न नसक्ने गगन थापाले देशको र पार्टीको सुरक्षा गर्न सक्छ भनिसके, सकेन कुरो। मोहनबहादुर बस्नेतले लोन लिएकै हो, बाख्रा पालेकै हो, खोर टिकाउन नसकेको हो, बाख्रा टिकाउन नसकेको हो भनिरहेछन्। सिंह छैन, त्यस कारणले गर्दाखेरि सिंह नभए देशमा के को सिंह दरबार भन्नेहरूलाई मेरो जवाब छ, ऊ त्यो हात्ती सारमा गएर हेर, त्यहाँ हात्ती छ, ऊ त्यहाँ पर भैँसीपाटी छ, त्यहाँ भैँसी भैँसी छ, गुटुटुकु छ भैँसी, ऊ त्यहाँ बाग बजार छ, बाघ कुदिरहेको हुन्छ। यस्तो वाहिया तर्क गर्नुहुन्छ। सबैको माइती ती भएर त्यो माइती गरेर भने हो। सिंहदरबार कसरी नामाकरण भयो पहिला इतिहास पढेर आऊ क्या, इतिहास नपढिकन त्यो प्यार प्यार नबोल। हेर्नुहोस्, इतिहास थाहा छैन भने नबोल क्या, तर विवादित अभिव्यक्ति नदेऊ।
अब विपक्षी दलका सांसदले के भनिरहेछन् भने
नेपालको राजनीतिको मेस्ची हुने अवसर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई छ। बिपी पछाडिको त्यागी रवि हो भने महेन्द्र पछाडिको विकासवादी नेता चाहिँ बालेन्द्र हो भनिरहेछौँ र त्यो छनक पनि उहाँले दिनुभएको छ। आज भारतीय राजदूत पनि अलिक खुसी नै भएको देखिन्छ, चिनिया राजदूत पनि खुसी नै भएको देखिन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पनि खुसी नै भएको देखिन्छ। ब्ल्याक लिस्टेड होला र अनि हाम्रो सेना झार्न पाउला भनेर पश्चिमा शक्तिहरू चाहिँ आँ गरेर बसेका छन्।
कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
यति बेला प्रधानमन्त्री बालेन शाहले आफू एक्लो भएको महसुस भएको कुरा सामाजिक सञ्जालबाट राख्नुभयो भन्ने विषय चर्चामा छ भने बालेन शाहको विकल्पमा को चाहिँ प्रधानमन्त्री बन्ला भन्ने चर्चाहरू पनि चुलिएको छ। त्यसो त यो विषय अहिले आउने विषय हो अथवा होइन भन्ने विषय आफ्नो फरक बहसको विषय छ। तर बालेन शाहपछि अब प्रधानमन्त्रीमा सुदन गुरुङ चर्चामा छन्। बालेन शाहपछि अब प्रधानमन्त्री सुदन गुरुङ बन्छन् भन्ने खालका चर्चाहरू पनि गरिएको छ। विश्लेषकले, बुद्धिजीवीहरूले यस्ता खालका विश्लेषण गरिरहेका छन्। हेमन्तजीको चाहिँ यसमा भनाइ के छ? के गृहमन्त्री सुदन गुरुङ अब प्रधानमन्त्री बन्लान्?
अहिले जुन सिनारियोमा नेपालको राजनीति अगाडि बढिरहेछ र जुन जेनजी विद्रोहको जगमा यो जनमत प्राप्त भएको छ र करिब 2/3 सरकार छ, नेतृत्व बालेन्द्र शाहले गर्नुभएको छ। 2 वर्षसम्म त यो सरकारलाई अविश्वासको प्रस्ताव समेत पनि लान पाइँदैन। तर सम्माननीय प्रधानमन्त्रीज्यूले यदि मैले यो प्रधानमन्त्रीको भारी बोक्न सकिनँ, म अब यो बिसाउन चाहन्छु भन्नुभएको खण्डमा त्यहाँ दुईवटा फिगरहरू देखिन्छ कि सम्भावित प्रधानमन्त्रीको निमित्त। अब कतिपय बुद्धिजीवीहरूले यो सबै ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ, त्यो ग्रान्ड डिजाइन अन्तर्गतको जसले स्क्रिप्ट लेख्यो त्यो स्क्रिप्ट लेखाउने पर्दा पछाडिको जो पात्र छ उसको स्क्रिप्टमा चाहिँ बालेन्द्र शाह पछाडि अर्को कोही एकजना व्यक्ति डमी प्रधानमन्त्री हुन्छ, त्यस पछाडि नेपाली सेनाले सत्ता हातमा लिन्छ भन्ने किसिमका अभिव्यक्ति आइरहेछ।
हो।
त्यसमा मुख्यत त्यो पात्र को हो त भन्ने सन्दर्भमा चाहिँ सुदन गुरुङको नाम चाहिँ अगाडि बढाइएको छ।
हो।
तर राजनीतिक हिसाबले परिपक्व र हिजो 2 पटकसम्म उपप्रधान सहित गृहमन्त्री भइसकेको अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेको व्यक्ति अहिले रवि लामिछाने हो। त्यो हुँदाखेरि रवि लामिछाने नै उपयुक्त भावी प्रधानमन्त्रीको निमित्त चाहिँ पात्र हो, हैन? अब जसले जसरी अँध्यारो कोठामा बसेर रिमोट चलाएका भए पनि अथवा उनीहरूले त्यहाँ ग्रान्ड डिजाइन गरेका भए पनि यदि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सरकार चलाउन सकिन भन्ने किसिमका चाहिँ उनका छनकहरू देखिन्छन् भने अथवा सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो खुट्टामा अल्झेर आफै लड्नुहुन्छ भने त्यति बेला उठाउने ठाउँमा राजसभा सभापति हुनुहुन्छ र गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङले पनि पछिल्लो समयमा आफूलाई राजनीतिक हिसाबले खार्दै लगेका छन्, त्यो प्रश्न देखिया छ हैन। पछिल्लो समयमा अलि परिपक्व चाहिँ जवाफहरू, परिपक्व काम गराई चाहिँ त्यो तौर तरिका गृहमन्त्रीमा देखिया छ कि तराई मधेसमा जो अस्ति धार्मिक द्वन्द्व भयो त्यसको सेटल डाउन पनि गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा उत्रिसकेपछि वार्ता मार्फत समस्याको समाधान भएको छ हैन। अब अझै अगाडि नै जान सकेको भए त्यहाँ धनजनको क्षति हुन्थेन होला, अलिक कम हुन्थ्यो होला, तर ढिलै भए पनि उनी गइसकेपछि त्यहाँ वार्ताको माध्यमबाट समस्याको समाधान भएको छ। तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ रासोपा सभापतिले जुन त्याग गर्नुभएको छ, जो वचनको पक्का उहाँको इमान्दारिता देखाउनु भएको छ र पछिल्लो समयमा भारत भ्रमण गएर आइसके पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उही ओहदामा बसेर संवाद, वान टु वान वार्ता र टेबल टक गरेर आइसके पछाडि रासोपा सभापतिमा थप मेच्योर देखिएको छ। पोलिटिकल्ली उहाँ थप मेच्योर हुँदै जानुभएको छ। र नेपालको राजनीति खालि संसदको गणनाले मात्र पुग्दैन क्या। हेर्नुहोस्, हाम्रो सांसद यतिजना छ, त्यस कारणले गर्दा हामी नै हो प्रधानमन्त्री, म नै हो प्रधानमन्त्री, हाम्रै पार्टीबाट हो प्रधानमन्त्री भनेर मात्रै संसदको गणनाले मात्रै नेपालको प्रधानमन्त्रीको चाहिँ कुर्ची चाहिँ टिक्ने अवस्था नेपालमा छैन। त्यसमा क्षेत्रीय हैन, अन्तर्राष्ट्रिय सबै कुराले चाहिँ तपाईँको चाहिँ त्यहाँ घर गर्छ। त्यस कारणले गर्दाखेरि एउटा भूराजनीति, दोस्रो भू राजनीति र छिमेकीसँगको सम्बन्धलाई सुमधुर गर्न सक्ने त्यो पात्र को हुन सक्छ, त्यो साझा, त्यो आइकन पात्र को हुन सक्छ भन्दाखेरि अब अहिलेको अवस्थामा देखिएको भनेको राजसभा सभापति रवि लामिछाने नै हो। हेर्नुहोस्, रवि लामिछानेको विकल्पमा अर्को कुनै हुनै सक्दैन। र बालेन्द्र शाहले मैले भारी बिसाउँछु अब भनेको खण्डमा राजसभा सभापतिले नै दौरा सुरुवाल सिलाउने हो, उनैले चाहिँ दौरा सुरुवाल चाहिँ लाएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने हो। हेर्नुहोस्, त्यसमा कुनै पनि चाहिँ हामीले बट इफको कुराहरू छैन त्यहाँ। त्यस कारणले गर्दाखेरि हो पालो आउँछ, पालो सबैको आउला। भोलिका दिनमा सुदन गुरुङ पनि प्रधानमन्त्री हुन सक्लान् यो देशको, किन भन्दा एकैपटक उनी गृहमन्त्री भएका छन्, दुई दुई पटक गृहमन्त्री भइसकेको परिस्थिति छ उनी पनि। भने यो परिस्थितिमा चाहिँ मैले बाहिरबाट देख्दाखेरि हामीले पहिलो कुरो त राजनीतिक परिपक्वताको कुरा पनि त्यहाँ चाहिँ गर्नुपर्छ, एउटा पार्टीको सभापतिको हैसियतको पनि कुरा गर्नुपर्छ। यो खालि अहिले चाहिँ बजारमा जुन ढङ्गले टिका टिप्पणी भइरहेछ, त्यो टिका टिप्पणी भइरहँदाखेरि यस्तो पनि हुनसक्छ अथवा हुनपर्ने चाहिँ यो हो भनेर हामीले भन्न सक्ने कुरा हो।
हो।
तर संविधान त होइन, अहिलेको चाहिँ जो संविधानको धारा 76 अनुसारको चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभएको छ होइन, र नेपालको इतिहासमै पहिलो पटक चाहिँ धारा 76 को 1 अन्तर्गतको प्रधानमन्त्री हामीले पाएका छौँ भने यो सन्दर्भमा चाहिँ हामीले अहिले विकल्पलाई अगाडि सार्न मिल्दैन। तर निर्विकल्प भन्ने कुरा त फेरि हुँदैन होइन। फलानुले भारी बिसाउँदाखेरि अर्को पात्र को हो भनेर पात्र त खडा गर्नुपर्छ। फेरि त्यो पात्र खडा गर्दाखेरि अब चाहिँ तपाईँको हुने प्रधानमन्त्रीको पात्र चाहिँ रवि लामिछाने नै हो। त्यसमा हामीले कुनै पनि चाहिँ किन्तु परन्तु भन्नुपर्ने अवस्था छैन। त्यस कारणले गर्दा
तर सुदन गुरुङको नाम चाहिँ कताबाट चर्चामा आयो? गृहमन्त्री सुदन गुरुङ अब प्रधानमन्त्री बन्दैछन् भन्ने यो चर्चा चाहिँ कताबाट आयो त हेमन्तजी?
अब हेर्नुहोस्, केही व्यक्तिहरू, केही विश्लेषकहरूले भदौ 23 र 24 गतेको घटनालाई नै यो प्रायोजित घटना हो, यो स्क्रिप्टेड घटना हो, यसले चाहिँ नेपालको राजनीति नेपालीको हातबाट अब उम्किसकेको छ कि यो पश्चिमाको हातमा गइसक्यो र अहिले जुन ढङ्गले सरकार बनेको छ त्यो पनि पश्चिमाकै चाहिँ चाहना बमोजिमको सरकार हो भन्ने किसिमका कतिपय विश्लेषकहरूको बुझाइ छ।
क्या
त्यो हुँदाखेरि हो उनीहरूले नै यो किसिमको चाहिँ फन्डा बाहिर फालिदिए, बजारमा यो किसिमको बहस बाहिर ल्याइदिए। अब हामीलाई के लाग्छ र हामीले एउटा सार्वभौम मुलुकको नागरिक भइसकेको हैसियतले हामीले भन्ने के हो भन्दा हाम्रो देशको सरकार हामीले बनाउँछौँ, सार्वभौम जनता हो होइन, सार्वभौम नेपाली जनताले बनाएको सरकार हो। जेनजी विद्रोह नेपाली जेनजीहरूले गरेको विद्रोह हो। अब हालाकि अब विद्रोहमा विदेशी शक्तिहरूले पनि खेलो गर्ने होइन, उनीहरूले पनि आफ्ना एजेन्डाहरू घुसाउन खोज्ने, आफू अनुकूलको सरकार बनाउन खोज्ने, अथवा हिजोका शासकहरूले जो उनीहरूले भनेका कुराहरू मानेनन्, त्यस कारणले गर्दाखेरि अब आउने नेतृत्वबाट, अब आउने शासकबाट आफ्ना भेस्टेडहरू इन्ट्रेस्टहरू पुरा गर्न खोज्ने प्रयत्न गर्छन्, नगर्ने होइन। तर ती प्रयत्नहरू सधैँ चाहिँ पुरा भएका चाहिँ छैनन् होइन। त्यस कारणले गर्दाखेरि अब यो इस्यु चाहिँ यसरी आयो होइन। हामी फेरि सामान्य कुरामा पनि चाहिँ विदेशीको चाहिँ चलखेल देख्छौँ होइन। कतिपय चाहिँ ठुला ठुला आन्दोलनहरू जो नेपालमा भएका छन् त्यो कतै न कतै विदेशीको इसारामा भएको, विदेशीले सहयोग गरेको, विदेशीले प्रोभोक गरेको, त्यहाँ चाहिँ नैतिक समर्थन होला, त्यहाँ आर्थिक समर्थन होला, अथवा उनीहरूले त्यहाँ टेक्निकल्ली चाहिँ समर्थन गरेका होलान् भन्ने कुरा त विगतको इतिहास हेर्दाखेरि देखिन्छ। हेर्नुहोस् होइन, 240 वर्षको राजसंस्थाको अन्त्य पनि त्यसै भएको छैन होइन। अब राजालाई दरबारबाट निकाल्नेहरूले देश छोडेर भाग्नुपर्ने स्थिति आयो। जनताले राजालाई दरबारबाट निकाल्नेहरूलाई नै देश निकाला गरे होइन। यो परिस्थिति हामीले देख्यौँ बिचमा। तर अब यो भनिरहँदाखेरि फेरि के हुन्छ भन्दा विदेशीहरूको चलखेल अथवा नेपालको सत्ता निर्माणको चाबी विदेशीको हातमा छ भनेर हामीले भनिरहँदाखेरि हामी आफै कमजोर हुन्छौँ। कसैले पनि कन्सपिरेसी थ्योरी राखेर हामी आफैलाई कमजोर बनाउनेतिर चाहिँ लानु हुँदैन। त्यो हुँदाखेरि हामीले नै छानेको, हामीले नै मतदान गरेको, हेर्नुहोस् फागुन 21 को निर्वाचनमा कुनै चाहिँ एउटा विदेशी आएर चाहिँ भोट हालेको छ र यहाँ त्यो त छैन। नेपाली नागरिकले नै, नेपाली मतदाताले नै मत हालेको होइन, नेपाली उम्मेदवारहरू नै उठेका हुन्। हालाकि पछिल्लो समयमा जो राजनीतिक नियुक्तिहरू देखियो, जो जो व्यक्तिहरू चाहिँ तपाईँको टिकट लिएर गए अथवा जो जो मन्त्री भए, जो जसको भूमिका जेनजी विद्रोहमा थियो उनीहरू किन साइड लागे होइन, अनि भूमिका बेगरका मानिसहरू किन अहिले चाहिँ देखिरहेछन्, यी प्रश्नहरू छन् होइन। हिजो नेपो बेबी नेपो किडको विरुद्धमा जेनजी विद्रोह भएको, आज पनि नेपो बेबीहरू देखिन थाल्यो भन्ने प्रश्न छ, नभएको होइन। नेपो बेबीहरू देखिएका छन्, राजनीतिक नियुक्तिमा पनि नेपो बेबीहरू देखिए। हेर्नुहोस्, बाउ आन्दोलनमा जाने छोरीले नियुक्ति खाने, यो त देखियो नि। बाउ एमाले, छोरो रासोपा, छोरो मन्त्री। हिजो बाउ मन्त्री थियो, आज छोरो मन्त्री भयो। हेर्नुहोस्, बाउको विरुद्ध गरे छोरो मन्त्री भएर आयो, त्यो त देखिया छ। अथवा छोरी मन्त्री भएर आइन्, त्यो त देखिया छ। त्यो हुँदाखेरि आशंका गर्ने ठाउँहरू पनि नभएको त होइन, आशंका गर्ने ठाउँहरू पर्याप्त छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जुन जगमा भयो नि र रासोपा सभापतिले जुन चाहिँ आफ्नो चाहिँ उद्देश्यहरू पार्टीको विधानमा उल्लेख गर्नुभएको छ र निर्वाचनको बेलामा जे करारनामा गर्नुभयो त्यो करारनामा त फेरि देश र जनताकै पक्षमा छ, विदेशीको पक्षमा त छैन, विदेशीको हित हुने किसिमको त छैन। त्यो हुँदाखेरि हो पार्टीभित्र कसैले कुनै शक्तिले आफ्ना मान्छेहरू छिराएका हुन सक्छन्, हेर्नुहोस् होइन, त्यो जुनसुकै शक्तिले पनि आफ्नो त्यो प्रयत्न गर्छ। फेरि नेपालको भूगोलै त्यस्तो छ होइन कि यो भूगोल चाहिँ हाम्रा उत्तरको छिमेकी र दक्षिणको छिमेकीलाई हवाई छिमेकी भनेर यहाँ नामाकरण गरिएको पश्चिमा मुलुकहरूले एउटा चाहिँ वाचडगको रूपमा प्रयोग गर्न सक्ने र नेपाललाई सधैँभरि प्रयोगशाला बनाउने। हेर्नुहोस्, हामी पटक पटक प्रयोगशाला भइसकेका छौँ। अब हामीलाई प्रयोगशाला हुने छुट पनि छैन र हामीले प्रयोगशाला हुन दिन पनि हुन्न। यो हामी नेपाली सचेत नागरिकले खेल्न पर्ने भूमिका हो। र यति बेला फेरि बल प्रधानमन्त्री बालेन्द्र शाहको कोर्टमा छ। अब उनले अपोजिसनको कोर्टमा गोल हान्ने हो कि अथवा आफ्नै कोर्टतिर सुसाइड गोल हान्ने हो? हेर्नुहोस्, अब यो कुरा चाहिँ उहाँको खुट्टामा छ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको खुट्टामा बल छ। अब उहाँले गोल कतापट्टि हान्नुहुन्छ? उहाँलाई विजय हुन मन छ भने अपोजिसन विपक्षको कोर्टमा गोल हान्न पर्यो। हेर्नुहोस्, त्यो भनेको काम गरेर देखाउनु पर्यो। एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले उठ्न दिनै भएन। हेर्नुहोस्, बालेन्द्र शाहले ह्याट्रिक हान्न पर्छ। यहाँ खालि एक गोल हानेर मात्रै हुँदैन, ह्याट्रिक हान्न सक्नु पर्यो। त्यसको निमित्त मेरो खुट्टामा बल आयो भने पनि म सम्माननीय प्रधानमन्त्रीको ज्यूको खुट्टामा दिन्छु, राजसभा सभापतिले भनिसक्नु भएको छ। गोल त हान्न पर्यो नि। त्यो हुँदाखेरि नेपालको राजनीतिको मेस्सी हुने अवसर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई छ र उनले त्यही ढङ्गले देशको चाहिँ एउटा भाग्य र भविष्यको नक्साङ्कन गर्न पाउने त्यो सुवर्ण अवसर पनि छ। हेर्नुहोस्, त्यही भएर हामीले के भनिरहेको छौँ भन्दा बिपी पछाडिको, हेर्नुहोस्, रवि भए जस्तै महेन्द्र पछाडिको बालेन्द्र भनिरहेको छौँ हामीले। हेर्नुहोस्, बिपी पछाडिको त्यागी रवि हो भने महेन्द्र पछाडिको विकासवादी नेता चाहिँ बालेन्द्र हो भनिरहेछौँ। र त्यो छनक पनि उहाँले दिनुभएको छ। हेटौँडा चाहिँ कपडा उद्योग सञ्चालनमा आयो, डिडिसी नाफामा जान थाल्यो, नेपाल वायु सेवा निगम नाफामा जान थाल्यो, औषधि चाहिँ लिमिटेडबाट चाहिँ उत्पादन राम्रो हुन थाल्यो, नाफामा जान थाल्यो।
हो, सिंहदरबार वैद्य खाना।
सिंहदरबारको वैद्यखानाले 3.5-4 करोड नाफा गर्यो इतिहासमा पहिलोपटक, होइन। उसले अहिले औषधिको उत्पादन अझै बढाउँदैछ, विभिन्न थरीका औषधि अझै उसले थप्दैछ भनिसकेपछि अब यो बललाई उनले आफ्नो खुट्टाबाट विपक्षको पोस्टमा ह्याट्रिक गर्ने गरी गोल हान्ने अवसर छ। किन भन्दा उनका जो टिमका साथीहरू छन् उनीहरूले विपक्षलाई छलाई छलाई बल ल्याएर उनको खुट्टामा पटक पटक दिएका छन्। हेर्नुहोस्, र त्यो कुरा वचनले पक्का होइन, रवि लामिछानेले नै भनिसक्नु भएको छ। र यो मात्रै होइन कि यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि म त्याग्न तयार छु उहाँले भनिसक्नु भएको छ। अब यो परिस्थितिमा उहाँले यसलाई निकास दिनको निमित्त होइन, हामीसँग त समस्याको दलदल छ। अब यो समस्याको दलदलबाट मुलुकलाई निकास दिनको निमित्त उहाँसँग त्यो कस्तो ब्रह्मास्त्र छ? हेर्नुहोस्, यति बेला बालेन्द्र शाहले ब्रह्मास्त्र प्रयोग गर्नुपर्छ र यो अन्तिम ब्रह्मास्त्र हो। मेरो विचारमा उनी यो अन्तिम ब्रह्मास्त्र प्रयोग गर्दैछन् र मुलुकलाई दलदलबाट बाहिर निकाल्दैछन्। हेर्नुहोस्, अब त्यसको निमित्त उहाँले पोलिटिकल इथिक्स, परराष्ट्र नीति, सुरक्षा नीति सबै संयन्त्रलाई चाहिँ चलायमान र संवादको वातावरण सिर्जना गर्नुपर्छ हो। अब यो कुराको उहाँले सुरुवात गर्ने बित्तिकै उहाँलाई गोल्डेन अपर्च्युनिटी छ। हेर्नुहोस्, र बालेन्द्र शाह र रवि लामिछाने बीच जो सहमति भयो र सहमति अनुसार कार्यान्वयन भएर आज सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाह हुनुहुन्छ र उहाँहरू बीच अब निकास दिनको निमित्त आइस ब्रेकको काम भइरहेछ भने होइन, उहाँहरूबिच संवादको चाहिँ वातावरण अझै चाहिँ दृढ ढङ्गले अझै बाक्लो चाहिँ तपाईँको चाहिँ भइरहेछ भने अब यो सबै कुराको जिम्मेवारीको भारी चाहिँ सम्माननीय प्रधानमन्त्रीले बोक्नुपर्छ।
यही बीचमा प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछाने बीच हिजो बालुवाटारमा दोस्रो पल्ट भएको भेटघाट र 45 मिनटसम्म भएको कुराकानी पनि चर्चामा छ। हेमन्तजीलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, प्राय प्रधानमन्त्री बालेन्द्र शाहले भेटघाटहरू चाहिँ सिंहदरबार स्थित कार्यालयमा गर्न थाल्नु भएको छ। हिजोका प्रधानमन्त्रीहरूले सबै भेटघाट बालुवाटारमा गर्थे। केपी शर्मा ओलीले त 9 महिनासम्म बालुवाटारबाट सिंहदरबार चलाए। त्यति मात्रै होइन, किडनी ट्रान्सप्लान्ट गर्ने समयमा समेत सिङ्गापुरबाट भर्चुअल मिटिङ गरेर चाहिँ प्रधानमन्त्री चलाए होइन। तर अहिलेको प्रधानमन्त्रीले चाहिँ त्यो रेकर्ड ब्रेक गर्नुभएको छ। उहाँले बालुवाटारमा त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि भेटघाट गर्नुभएको छैन। राजदूतहरूसँग भेट्दा पनि उहाँले सिंहदरबारमा भेट्नु भएको छ। अरू चाहिँ सभामुखहरूसँगको भेटघाट पनि सिंहदरबारमै गर्नुभएको छ। मन्त्रीहरूकोसँगको भेटघाट पनि सिंहदरबारमै छ। पार्टीका बैठकहरू चाहिँ तपाईँको पार्टी कार्यालयमै छ। चाहिँ नेताहरूले, हिजोका शासकहरूले पार्टीको बैठक पनि बालुवाटारमा गराउँथे। हेर्नुहोस्, त्यति मात्रै होइन, आफ्नो समाजको भेला पनि बालुवाटारमा गराउँथे भने यसपालि प्रधानमन्त्रीज्यूले बालुवाटारमा विशेष भेटघाट मात्रै गर्नुभएको छ। त्यसमाथि पनि राजसभा सभापति रवि लामिछानेसँग मात्रै दुई पटक भेटघाट बालुवाटारमा गर्नुभएको छ।
हो।
पहिलो पटक अलि लामो भेटघाट थियो, यसपालि 45 मिनटको भेटघाट भएको छ। 45 मिनटको भेटघाट फेरि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झ्याङ माओ होइन लाई चाहिँ भेट्नुभन्दा अगाडि चाहिँ उहाँले गर्नुभएको छ होइन।
हो।
अब चिनिया राजदूत र भारतीय राजदूतलाई भेट्नुभन्दा अगाडि राजसभा सभापति अथवा आफ्नो पार्टीको सभापतिलाई प्रधानमन्त्रीले भेट्नु हो भनेको चाहिँ यो कूटनीति परिपक्वता हो र राजनीति संस्कार पनि हो कि यो भेट्न जरुरी पनि किन थियो भने रवि लामिछानेको भारतमा राजकीय सम्मान भयो, राजकीय भ्रमण भयो।
हो।
उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केही वार्ताहरू गरेका छन्, केही समझदारीहरू, अब यसरी अगाडि बढ्ने, हाम्रो चाहिँ तपाईँको विद्युतीकरण, कनेक्टिभिटी होइन, शिक्षा, स्वास्थ्य लगायतका साझेदारीका कार्यक्रमहरू, व्यापार घाटालाई कसरी चाहिँ तपाईँ कम गर्ने, आयात निर्यातका कुराहरूको सन्दर्भमा राम्रै संवाद र चिसिएको नेपाल भारतको सम्बन्धलाई थप उचाइमा पुर्याउनको निमित्त राम्रै संवाद रवि लामिछानेज्यूले रासपाको सभापतिको हैसियतले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग गरिसक्नु भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले राजदूतसँग भेट्दै गर्दा कुन बिन्दुबाट सुरु गर्ने त भेटघाटको संवाद भन्ने कुरा चाहिँ रासपा सभापतिले कहाँसम्म पुर्याउनु भएको छ संवाद होइन, अनि मैले कुन बिन्दुबाट गर्ने भन्ने सन्दर्भमा उहाँले सुझाव लिन खोज्नु भएको हो। अब बाहिर के आयो समाचारहरू हिजो अस्ति एक डेढ हप्ता अगाडि भन्दा रासपा सभापति लगायतका 6 जना नेताहरू मन्त्री समेतलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सुरक्षाकर्मी लगाएर निगरानी गरेको भन्ने समाचारहरू आयो।
हो।
त्यो समाचारको बीच रासपा सभापति र सम्माननीय प्रधानमन्त्रीज्यूको भेटलाई चाहिँ यो आइस ब्रेक भन्न सक्छौँ। जसले यस्ता किसिमका समाचारहरू लेखे नि उनीहरू चिसो पानीले नुहाउन बाध्य भयो। वास्तवमा त्यो यथार्थ होइन रहेछ। यथार्थ उहाँहरूबीच संवाद भइरहेको रहेछ, सौहार्द रहेछ होइन। रवि लामिछानेलाई नेता मान्नको निमित्त बालेन्द्र शाह तयार भएका रहेछन् होइन। अहिले पनि उनले रवि लामिछानेलाई पार्टी सभापतिकै हैसियतले अथवा चाहिँ आफ्नो पनि नेताको हैसियतले सम्मान गरेको देखियो, सुझाव सल्लाह लिएको देखियो। त्यो हुँदाखेरि अब प्रधानमन्त्रीले पनि अलिकति आफ्नै हिजोको जो अडान थियो त्यो अडानबाट ब्याक हटेर हेर्नुहोस् चाहिँ म सामूहिक भेटघाट गर्छु, एक्ला एक्लै भेटघाट कसैसँग पनि गर्दिनँ भन्ने जो अडान थियो होइन, र अघिल्लो पटक भेटघाट गर्दाखेरि जो कालो चस्मा लगाएर भेटघाट गर्नुभएको थियो, यो दुवै अडानबाट उहाँ ब्याक हट्नु भएको छ।
हो।
4 महिना अगाडि र 4 महिना पछाडि प्रधानमन्त्रीज्यूको युटर्न देखिया छ।
हो, प्रोटोकल कूटनीतिक भेटघाटमा पनि यो अलिकति लचिलो हुनुभयो नि प्रधानमन्त्री बालेन।
हो कि जरुरी थियो। हेर्नुहोस्, हामीले हाम्रो जस्तो मुलुक जो ल्यान्डलक छौँ होइन, भूपरिवेष्टित मुलुक छौँ, हामी चाहिँ आयातमा निर्भर छौँ भने हामीले चाहिँ मेरो गोरुको बाह्रै टक्का भनेर जङ्गले बोलेपछि बोल्यो भन्ने ढङ्गले हुँदैन क्या। हेर्नुहोस्, हामीले चाहिँ छिमेकीलाई मिलाउन सक्नुपर्छ, छिमेकीसँगको सम्बन्धलाई सुधार गर्न सक्नुपर्छ। जबसम्म छिमेकीसँगको सम्बन्ध हामीले सुधार गर्न सक्दैनौँ तबसम्म हाम्रो घर बन्दैन होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू अलि लचिलो भएर एक्ला एक्लै संवाद र एक्ला एक्लै भेटघाटमा जुट्नु भएको छ। त्यसमाथि पनि सबैले अलि आलोचना गरेको विषय कमसेकम कालो चस्मा खोलेर भेटघाट गर्दै हुन्थ्यो भन्ने र सभामुखज्यूले जो भिटो प्रयोग गर्नुभयो नि, अब सङ्घीय संसदमा उपस्थित हुँदा सबैले कालो चस्मा खोल्न पर्ने भन्ने जो सभामुखको भिटो थियो त्यो भिटो पनि प्रयोग भएको र लागू भएको देखिया छ। आजै मात्रै समितिको बैठकमा केही सांसदहरू जो हिजोका दिनमा कालो चस्मा लगाएर जान्थे उनीहरूले कालो चस्मा खोले, हामीले नै देख्यौँ।
हो।
आज सम्माननीय प्रधानमन्त्रीज्यूकै पनि हिजोका दिनमा यिनै राजदूतसँग भेटघाट गर्दाखेरि कालो चस्मा लगाएर भेटघाट गरेको फोटो खिचाएको फोटाहरू आउँथे। यसपालि चस्मा खोलेर अलि मुस्कान पनि देखिन्छ। हेर्नुहोस् है, मेरो विचारमा छिमेकीहरूबाट केही न केही आश र भरोसा पनि प्रधानमन्त्रीलाई आयो, केही आश्वासनहरू पनि आयो कि हामी आर्थिक सहयोग गर्छौँ, जेनजी विद्रोहमा देश खरानी भएको छ, छिमेकीको हैसियतले हामी यो खरानीबाट उठ्नको निमित्त आर्थिक सहयोग गर्छौँ अथवा प्राविधिक सहयोग गर्छौँ होइन, अथवा हाम्रो उचाइ चाहिँ सम्बन्धलाई उचाइमा पुर्याउनको निमित्त कुन कुन क्षेत्रमा के कसो सहयोग गर्नुपर्छ, विद्युतीकरणमा सहयोग गर्ने हो कि अरू कनेक्टिभिटीमा टेक्नोलोजी ट्रान्सफरका कुराहरूमा सहयोग गर्ने हो कि एजुकेसन हेल्थ लगायतका क्षेत्रहरूमा सहयोग गर्ने हो कि खानेपानी लगायतका क्षेत्रमा सहयोग गर्ने, यो सबै कुराहरूमा चाहिँ आज मन माझिने गरी मजाले चाहिँ उहाँहरूबिच कुराकानी भएको भन्ने कुरा समाचारमा आइरहेछ। त्यसले गर्दा चाहे भारतीय राजदूतसँग 45 मिनट भेट्दा होस्, चाहे चिनिया राजदूतसँग भेट्दा होस्, अब भोलि नै अमेरिकन राजदूतसँग भेटघाट गर्ने कुरो तय भएको छ भने अब सबै राजदूतहरूसँग प्रधानमन्त्रीज्यूले एक्ला एक्लै भेटघाट गरेर नेपालले उहाँहरूलाई कुन कुन कुरामा चाहिँ तपाईँको चाहिँ सहयोग गर्न सक्छ र नेपाललाई उहाँहरूले कुन कुन कुरामा सहयोग गर्नुहुन्छ होइन, नेपालले प्रतिबद्धता के के कुरामा जाहेर गर्न पर्यो र त्यो प्रतिबद्धता बमोजिम विदेशीहरूले पनि छिमेकीहरूले पनि कुन कुन क्षेत्रमा चाहिँ सरसहयोगका कुराहरूको सन्दर्भमा चाहिँ भरथेक गर्नुहुन्छ भन्ने विषय चाहिँ आज चाहिँ मेरो विचारमा पहिलो एजेन्डा रह्यो भन्ने मैले बुझ्छु। त्यही गर्दा यो 4 महिना पनि लामो समय भयो हेर्नुहोस् होइन, किन भन्दा छिमेकी राष्ट्रका राजदूतहरूसँग अरू कुटनीति निकायका प्रतिनिधिहरूसँग भेटघाट चाहिँ जति बाक्लो बनायो त्यति नै के हुन्छ भन्दा सम्बन्ध पनि सुधार हुँदै जान्छ। अनि सम्बन्ध सुधार भइसकेपछि त्यो आत्मीयता बढ्छ के, आत्मीयता बढिसके पछाडि दिउँ कि नदिउँ भएको कुरा पनि दिउँ दिउँ जस्तो लाग्छ के हेर्नुहोस् होइन। जब तपाईँको कसैसँग आत्मीयता बढ्छ भने त्यहाँ सबै कुरा चाहिँ चल्दै जान्छ होइन। त्यस कारणले गर्दाखेरि अब आज भारतीय राजदूत पनि अलिक खुसी नै भएको देखिन्छ, चिनिया राजदूत पनि खुसी नै भएको देखिन्छ, सामान्य प्रधानमन्त्रीज्यू पनि खुसी नै भएको देखिन्छ। त्यो हुँदाखेरि अब हामी त हेर्नु सुनको कचौरा लिएर भिख माग्ने जाति न पऱ्यौँ नेपाली त, हामीलाई त त्यो बिन्दुमा पुर्याइदियो नि त हिजोका शासकहरूले होइन। त्यस कारण गर्दाखेरि महेन्द्रले खनेको त्यो विकासको मार्गलाई हाम्रा यी ल्वाटहरूले त अवरुद्ध गरे नि त होइन। त्यही भएर नै जेन्जी विद्रोह भयो, त्यो विस्फोट भयो नि त जेन्जी विद्रोह भनेको। अब फेरि हामीले चाहिँ त्यो जिरोबाट सुरु गर्न पर्ने छ। हामीसँग सडक सञ्जाल गतिलो छैन, पुल पलेसा गतिलो छैन। एउटा टनेल मार्ग खन्नको निमित्त हामीलाई हेर्नुहोस् त 2068 सालमा सुरु भएको टनेल, त्यो नागढुङ्गाको टनेल 83 सालमा गएर बल्ल कम्प्लिट भयो। 15 वर्ष लाग्यो एउटा टनेल, जहाँ अब 3 किलोमिटरको टनेलको निमित्त 15 वर्ष खर्चिन पर्यो। अब मेलम्चीको कथा तपाईँ हामीलाई थाहा छैन छ, अरू राष्ट्रिय गौरवको आयोजनाहरूको कथाहरू चाहिँ जस्ताको तस्तै छ होइन। धेरै टाढा किन जानु, यही सुनकोशी मरिन डाइभर्सनको कुरा हेर्नु त, ठेक्का तोड्ने कुराहरू अनेक अनेक भइरहेछ। अब त्यो कहिलेसम्म चाहिँ कम्प्लिट हुने हो? त्यही त अब यी सबै कुराहरूमा चाहिँ हामी एक्लैले सक्दैनौँ। उसो त हामी ग्रे लिस्टमा गइसकेका छौँ, अब कति बेला ब्ल्याक लिस्टेड हुने हो ठेगान छैन। अब ब्ल्याक लिस्टेड होला र अनि हाम्रो सेना झार्न पाउला भनेर पश्चिमा शक्तिहरू चाहिँ आँ गरेर बसेका छन्, उनीहरू चाहिँ तपाईँको मौका कुरेर बसेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ हाम्रो समस्या हामी आफ्नै तवले सबल गर्छौँ होइन, हाम्रो समस्याको समाधान हामी आफै नै गर्छौँ र आफै नै गर्न पर्दा हामीले नसक्दाखेरि हामी पहिलो प्रायोरिटी चाहिँ छिमेकीहरूसँग हार गुहार गर्छौँ भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीज्यूको आजको यो कुटनीतिक होइन, यो चातुर्यपूर्ण चाहिँ यो भेटघाटले त्यो कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि हामी भन्न त प्रचण्डलाई चतुर प्रचण्ड भन्थ्यौँ, तर वास्तवमा प्रचण्ड हुस्सु रहेछन् होइन। चतुर त चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्री हो कि वास्तवमा, उनले ठ्याक्कै युटर्न गरिहाले होइन। सामूहिक भेटघाटलाई पनि एक्ला एक्लैमा अगाडि बढाए, कालो चस्माको ब्रान्डलाई पनि चस्मा खोलेर चाहिँ आँखा जुदाएर चाहिँ तपाईँको चाहिँ टेबल टक गरिरहेछन्। भनिसके पछाडि त चतुर त चाहिँ तपाईँको प्रधानमन्त्री हो त हाम्रो होइन। त्यो यतिको टेक्निकल र ट्याक्टिकल मान्छे फेरि चाहिन्छ
चाहिँ बालेन शाह परिपक्व हुँदै जानुभएको भने चाहिँ अहिले
हो। अब यो सबै कुराबाट पहिलो कुरा त उहाँलाई अपरझट प्रधानमन्त्रीको पद आइलाग्यो। आइलागिसके पछाडि अब हिजो अनुभव थिएन। हेर्नुहोस्, हुन त अनुभव भएकाहरूले पनि बनाउने भन्दा बढी बिगारेका छन्। पाँच पाँचपल्ट प्रधानमन्त्री भएको शेरबहादुर देउवाले बनाए चाहिँ के त के, सबै बिगारेकै हो। बिगारेकै कारणले गर्दा बालेन्द्र शाह हुन परे। यी बाहरूले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भयो हो नि होइन। अनि बालेनले पनि लेन छोड्यो भने त चाहिँ मुलुक त बर्बाद हुन्छ। बालेनले लेन छोड्नु भनेको मुलुक बर्बाद हुनु हो। त्यसले गर्दा उनले अहिले पोलिटिकल लेन समात्दैछन्, पोलिटिकल लिगमा उनी हिँड्न खोजिरहेछन्। अब कति सक्सेस हुन्छन् होइन, त्यो उनको हातमा छ। त्यही भएर मैले अघि भनिसकेँ, बल उनको खुट्टामा छ, उनको कोर्टमा छ। अब उनले गोल अपोजिसनको पोस्टमा हान्ने हो कि आफ्नै पोस्टमा हानेर सुसाइड गर्ने हो, सुसाइड गोल हानेर चाहिँ आफूलाई चाहिँ असक्षम बनाउने हो, त्यो चाहिँ उनको हातमा छ। तर यो भेटघाटका जो कुराहरू आएका छन्, यो भेटघाटले चाहिँ राष्ट्रिय राजनीतिमा पनि एउटा तरङ्ग ल्याएको छ र छिमेक नीतिमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू अलि लचिलो हुनुभएको चाहिँ अनुभूति चाहिँ मलाई भएको छ।
अब प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको पनि चर्चा छ। अब आज चाहिँ भारतीय राजदूतसँग भेटघाट भइसकेपछि बालेन शाहको भारत भ्रमण पनि होला हेमन्तजी।
अब नेपालका प्रधानमन्त्रीहरूको नियुक्ति भइसके पछाडि उनीहरूले शपथ ग्रहण गरिसकेपछि छिमेकी राष्ट्रबाट बधाई आउने, बधाई सँगसँगै निमन्त्रणा आउने, भ्रमणको निमन्त्रणा आउने प्रचलन यो चाहिँ विगतदेखि नै चलिआएकै हो। यसपालि सम्माननीय प्रधानमन्त्रीज्यूले 2 वर्षसम्म चाहिँ म कुनै पनि मुलुकको भ्रमण गर्दिनँ, किन भन्दा यसपालि चाहिँ यो बिग्रिएका संरचनाहरूलाई समेट्न पर्ने छ होइन, सबै लथालिङ्ग भताभुङ्ग छ, यसलाई सिस्टममा ल्याउन पर्ने छ। त्यस कारणले गर्दा 2 वर्षसम्म म कुनै पनि मुलुकको चाहिँ भ्रमण गर्दिनँ भनेको कुरा समाचार माध्यमहरूमा हामीले पढ्यौँ होइन। अब अहिले पनि संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाको बैठकमा उहाँलाई निमन्त्रणा आएको छ, तर उहाँले आफू नजाने परराष्ट्र मन्त्रीलाई नै पठाउने कुराहरू भइरहेछ होइन। त्यो हुँदाखेरि अब त्यो संयुक्त राष्ट्रसङ्घको प्लेटफर्ममा नजाने कुरा चाहिँ हेर्नुहोस् उहाँको त्यो कमजोरी हो, किन भन्दा त्यहाँ त अन्तर्राष्ट्रिय मञ्च हो, कमसेकम नेपालको प्रधानमन्त्री फलानु भन्दाखेरि त्यहाँ चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यू जानुपर्छ। तर अब नेपालको प्रधानमन्त्रीको भारत भ्रमण, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भन्ने कुरा चाहिँ निम्ता आइसके पछाडि त्यो निम्तालाई स्वीकार गर्ने प्रचलन छ हाम्रो। त्यो हुँदाखेरि अब भारतीय पक्षले अब अस्ति नै 2 हप्ता अगाडि चाहिँ भारतीय साउथ ब्लक हेर्ने प्रमुख चाहिँ व्यक्तिले भनिसक्नु भएको छ, हामीले नेपालको प्रधानमन्त्री बालेन्द्र शाहलाई निमन्त्रणा गरिसकेका छौँ, भारतीय पक्षबाट यो कुरा आएको छ। भनिसके पछाडि अब नेपालको प्रधानमन्त्रीले म भ्रमणै गर्दिनँ भनेर अड्डी कस्नु चाहिँ त्यो चाहिँ बुद्धिमानी हुँदैन होइन। हो ठिक छ, तपाईँले गएर असमान सन्धि सम्झौता नगर्नुहोस्, देशको हित र राष्ट्रको हितको पक्षमा काम गर्नुहोस्, जनताको हितको पक्षमा काम गर्नुहोस् होइन। आर्थिक सहयोगको निमित्त चाहिँ छिमेकी मुलुकको चाहिँ राष्ट्र प्रमुखलाई चाहिँ आह्वान गर्नुहोस् होइन, अनुरोध गर्नुहोस् र दुवै देशले जित्ने गरेका सम्झौताहरू गर्नुहोस्। त्यहाँ भारतले पनि जित्नु पर्यो, नेपालले पनि जित्नु पर्यो, चीन जाँदा पनि चीनले पनि जित्नु पर्यो, नेपालले पनि जित्नु पर्यो, अरू कुनै थर्ड वर्ल्ड जाँदा पनि उसले पनि जित्नु पर्यो, हामीले पनि जित्नु पर्यो। तर हामीले हार्ने अनि अरूले मात्र जित्ने त हुन भएन नि। त्यो हुँदाखेरि भ्रमणै जान नहुने भन्ने होइन। अब आजको भेटघाटले भ्रमणको निमित्त सहज त बनायो, हेर्नुहोस् बाटो खोल्यो, हेर्नुहोस् नेपालको प्रधानमन्त्रीको छिमेकी राष्ट्रको भ्रमणको निमित्त ट्र्याक खोल्यो आजबाट होइन।
हो
अब प्रधानमन्त्री भ्रमण जाने कि नजाने भन्ने चाहिँ प्रधानमन्त्रीको विवेकमा भर पर्छ। प्रधानमन्त्रीले चाहिँ भ्रमणलाई छिमेकी राष्ट्रको प्रमुखले गरेको निमन्त्रणलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने, स्वीकार गर्दाखेरि बुद्धिमत्तापूर्ण हुन्छ कि अस्वीकार गर्दा बुद्धिमत्तापूर्ण हुन्छ, अथवा त्यसले लाभ हानि के हुन्छ, हामीले लाभ हानि पनि हेर्नुपर्छ। किनभने हामी भूपरिवेष्टित छौँ क्या, भूपरिवेष्टित हुने बित्तिकै त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ चरीघाटीमा समाता जस्तो हुन्छ होइन। हामीले भने बमोजिमको चाहिँ केही चिज पनि आयात निर्यात गर्न सक्ने परिस्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि अब भारत भ्रमणको निमित्त प्रधानमन्त्रीको निमित्त चाहिँ सहज भइसक्यो। अब भारतीय पक्षले दिएको निमन्त्रणामा नेपालको प्रधानमन्त्रीले कुन मिति तय गर्नुहुन्छ, त्यो औपचारिक रूपमा कुन दिनको निमित्त चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट घोषणा हुन्छ, मन्त्री परिषदले कुन मितिमा चाहिँ नेपालको प्रधानमन्त्रीको भारत भ्रमण तय गरेर मन्त्री परिषदको निर्णयले चाहिँ तपाईँको चाहिँ त्यो निर्णय सुनाउँछ, त्यो हेर्न बाँकी छ। होइन भने मेरो विचारमा नेपाल भारतको सम्बन्धमा पनि आजको भेटघाटले एउटा आइस ब्रेक चाहिँ भएको छ। आजको भेटघाटले कमसेकम सम्बन्ध सुधार उन्मुख चाहिँ हुने म देख्छु। जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली थिए र नेपाल भारतको सम्बन्ध चिसिएको थियो, त्यो चिसिएको हद पनि आइसमा पुगिसकेको थियो, चिसिँदा चिसिँदा त्यो आइस जमिसकेको थियो कि, तर त्यो ब्रेक चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ।
हजुर, हेमन्तजी, अब संसदमा गाई जात्रा भइरहेको छ। संसदमा उभिएर सांसदहरूले विभिन्न किसिमका चाहिँ घोषणा गर्ने, अभिव्यक्ति दिने यो खालको दृश्य पछिल्लो संसदमा हामी देख्न पाउँछौँ। रासोपाको सांसदहरूको पनि त्यस्तै हरकत छ भने राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आज चुनौती नै दिनुभएको छ। सामाजिक सञ्जालमा मेरो अश्लील भिडियो मेरो पुष्टि भयो भने म राजनीतिबाट सन्यास लिन्छु, मैले जन्मेदेखि अहिलेसम्म मदिरा अहिलेसम्म पिएको छैन, कसैले पिएको पुष्टि गर्छ भने म सन्यास दिन्छु भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब सांसद भइसके पछाडि ऊ व्यक्ति हुँदैन, ऊ सार्वजनिक व्यक्ति हुन्छ। सार्वजनिक व्यक्तिका पछाडि टीका टिप्पणी पनि प्रशस्तै हुन्छन्। किन भन्दा सांसद त्यो माननीय पद भनेको त्यो गरिमामय पद र गौरवको पद हो, होइन? जनताबाट निर्वाचित सांसदले त झन् आफूले आफ्नो बाटो बिराउनै हुँदैन। तर अब माननीय ज्ञानबहादुर शाहीले त्यो जापानमा गएर गरेको हरकतको सन्दर्भमा चाहिँ हामीले पनि खुलेरै उहाँको आलोचना गऱ्यौँ, सिङ्गो देशले आलोचना गर्यो, विदेशमा भएका नेपालीहरूले आलोचना गर्यो। तर अब उहाँले मदिरा खानुभयो कि खानु भएन भन्ने विषयमा मलाई त्यो जानकारी छैन, मैले देखेको छैन आजसम्म, होइन? अब उहाँले आफैले आफैलाई ढाँट्नुभयो भने त्यसको अपराध उहाँलाई नै लाग्छ, त्यसको पाप उहाँले नै भोग्नुपर्छ, होइन? सबै कुराको हिसाब किताब उपरवालाले लेखेर राखेका हुन्छ, होइन? उहाँका विभिन्न कुराहरूको सन्दर्भमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ छरपष्ट भइरहेछन्, होइन? मानिसहरूले चाहिँ तपाईँको चाहिँ श्रीमतीका कुरा गरिरहेछन्, टिकटकमा चाहिँ तपाईँको जमानाका कुराहरू ल्याएर चाहिँ जोडिरहेछन्, होइन? जापानमा गएर मदिरा खाएका कुराहरू गरिरहेछन्, होइन? मदिरा कडा हुँदो रहेछ भनेर भनिरहेछन्। मलाई के हो थाहा छैन, होइन? किन भन्दा मैले देखेको छैन, आफ्नै आँखाले नदेखिकन बोल्न पनि मिल्दैन। कसैलाई मन परेन भन्दैमा हिलो छ्याप्न चाहिँ हुँदैन। हेर्नुहोस्, होइन? एजेन्डाको हिसाबले मन नपर्न सक्छ, अभिव्यक्तिको हिसाबले मन नपर्न सक्छ, प्रयोग गरेको शब्द तुच्छ भयो, यो किसिमको शब्द प्रयोग नगर्दा भए हुन्थ्यो, त्यहाँ चाहिँ मन नपर्न सक्छ। तर कसैको राजनीतिक एजेन्डा ठिक छैन, मलाई मन पर्दैन भन्दैमा त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ बाइकटै गर्नुपर्छ भन्ने होइन। अब उहाँले अरू केही म भन्दिनँ, आफैले आफैलाई चाहिँ नढाँट्नुहोस्, दुनियाँलाई ढाँटे पनि आफैले आफैलाई चाहिँ ढाँट्नु हुँदैन। हेर्नुहोस्, आफैले आफैलाई नढाँट्दै पनि पुगिहाल्यो। हेर्नुहोस्, हामीलाई कसैलाई पनि मिडियामा आएर स्पष्टीकरण दिनै पर्दैन, तर उहाँले आफूले आफैलाई चाहिँ धेरै पटक ढाँट्नु भएको छ, त्यो सत्य हो। फेरि भारतीय सेनाको हतियार बनेको हो त, भारतीय सेनाको हतियार गर्नलाई फुल अडिटर हुनुपर्छ। उनी त सिएमा फेल भएर रहेछन्, आफैले स्वीकार गरे, ढाँटे कि ढाँटेनन्? आफैले आफैलाई ढाँटे नि। निर्वाचन आयोगमा एमबिएस भनेर लेख्नु भएको रहेछ, एमबिएस पढ्नु भएको छ त, ढाँटे कि ढाँटेनन् आफैले आफैलाई? अन्तरिक्षमा उहाँ नासाले पनि बोला भनेर अन्तर्वार्ता दिनुभएको रहेछ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँ सफेद झुट, ढाँटे कि ढाँटेनन्? हेर्नुहोस्, नासाले सिए पढाए मान्छेलाई बोलाउँछ त त्यहाँ? हेर्नुहोस् त, नासाले कस्तो मान्छेलाई बोलाउँछ त्यहाँ, त्यो पनि थाहा छैन, त्यहाँ आफैले आफैलाई ढाँटे। हेर्नुहोस् त, अब यस्ता पटक पटक उनले ढाँटेका छन्, होइन? अब यो कुरा चाहिँ उनले आफैले आफैलाई सोध्नु पर्यो। अब अरू कुराको सन्दर्भमा चाहिँ मलाई ज्ञान छैन कि हिजो उनले जे अभिव्यक्ति दिए र उनले हिजो आफैले भनेको कुराले सोसियल मिडियामा भाइरल छ, म राजावादी होइन, वास्तवमा राज संस्था नेपालको निमित्त हितकर पनि हुँदै हुँदैन भनेर बोल्या रहेछन्। त्यो कुरा उनकै मुखले बोल्या हो नि, त्यो उनले आफैले आफैलाई ढाँटे कि ढाँटेनन्? आज उनी कट्टर राजावादी छन्, हेर्नुहोस्, होइन? अनि उनले म चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट हुँ भनेर रहेछन्। हेर्नुहोस्, अब अहिले उनी कम्युनिस्ट हो कि होइन त? आफैले आफैलाई ढाँटे कि ढाँटेनन्? म सर्वहाराको नेता हो भनेर रहेछन्। म कुनै पनि हालतमा यो जुनीमा पार्टी खोल्दै खोल्दिनँ, पार्टीमा जाँदै जान्न भनेर रहेछन्। उनी अहिले पार्टीमा छ कि छैन? आफैले आफैलाई ढाँटे कि ढाँटेनन्? यति कुराको जवाब उनले हामीलाई दिन पर्दैन, आफैले आफैलाई प्रश्न गरेर आफैलाई दिए हुन्छ। अब मैले यति भन्ने हो उहाँलाई, अब किन बढी भन्ने? हेर्नुहोस्, अहिले तनावमा हुनुहुन्छ बिचरा, धेरै समयपछि हो, धेरै समय पछाडि बल्ल बोल्नु भएको छ, होइन?
राजनीतिक सन्यासै लिन्छु भन्नुभएको छ फेरि।
अलिकति चाहिँ तपाईँको चाहिँ यो कुरा मत्थर भइसके पछाडि, तर उनले बोल्नै नहुने कुरा चाहिँ विदेशमा बसेका नेपालीहरूलाई जो तथानाम बोल्नुभयो त्यो बोली चाहिँ उनले फिर्ता लिनुपर्छ। विदेशमा बसेका नेपालीहरूलाई आँच आउने हिसाबले मैले आक्रोशमा जे बोलेँ त्यो बोलेको कुरा चाहिँ म 10 औँला जोडेर माफी माग्छु साथी हो भनेर उहाँले एकपटक माफी चाहिँ माग्न पर्छ, कुनै पनि हालतमा माफी माग्नुपर्छ। विदेशमा बसेका नेपालीहरू धेरै चाहिँ दुखी भएको छन्, धेरै मन दुखाएको छन्। हामीलाई चाहिँ टोयलेट सोर्ने भन्ने, सडक छाप भन्ने, बेल्चा हान्ने भन्ने, मुख छाड्ने, एउटा माननीयले मुख छाड्न मिल्छ? मुख छाड्न चाहिँ तपाईँको चाहिँ माननीय बनायो जुम्लाको जनताले। हेर्नुहोस् त त्यहाँ प्रयोग गरेको शब्द कस्तो छ होइन। त्यस कारणले गर्दाखेरि हो, अरूलाई नभन्नुहोस् के, अरूले के भन्यो के भनेन होइन के, पहिला तपाईँले नै बोलेका कुराहरू तपाईँ आफैलाई सोध्नुहोस् कि तपाईँले आफैले आफैलाई ढाँटेर लोक रिझाइरहनु भएको छ, लोक हँसाइरहनु भएको छ कि आफू आफ्नो पोजिसनमा अडिग हुनुहुन्छ। अब यति एउटा कुरा चाहिँ मैले चाहिँ गुगल सर्च गरेँ के, त्यो भारतीय सेनाको चाहिँ हतियार अडिट गर्नको निमित्त एक नम्बर चाहिँ शर्त भारतीय नागरिक हुनुपर्ने। ज्ञानेन्द्र शाही भारतीय नागरिक हो त? मेरो प्रश्न त्यो रहेछ शर्त। हेर्नुहोस् पढ्नु तपाईँले त्यहाँ गुगलमा। 2 नम्बर फुल सिए पास गरेको हुन पर्ने त्यो रहेछ। हेर्नुहोस्, अब पहिलो शर्तमै उनी चाहिँ फेल खाइसके, भारतीय नागरिकै होइनन् भने त उनले हतियार गर्नै पाउँदैनन्। हेर्नुहोस्, भनेपछि पछाडि अब यस्तो सफेद झुट बोल्नुहुन्छ त? सफेद झुट नबोल्नुहोस् होइन, सुधार्नुहोस् होइन। हिजो चाहिँ तपाईँको चाहिँ अब चाहिँ भ्युजको लागि होइन भन्ने होला होइन, जनतालाई चाहिँ तपाईँको चाहिँ केही समय भयो भने गुमरामा राख्न सकिन्छ कि भनेर तपाईँले चाहिँ जनतालाई चाहिँ तपाईँ छलछाम गर्नुभयो होइन। तर त्यो हिजो गरेको चाहिँ गल्ती कमी कमजोरीलाई चाहिँ तपाईँले सच्याउनुहोस् होइन। फलानुले चाहिँ कमेडी गरेको कुरा फलानुले चाहिँ पोस्ट गर्दैछ त मेरो बाउको के गयो भनेर बोल्ने होइन क्या। हेर्नुहोस्, तपाईँको बाउको के गयो गएन थाहा छैन होइन, मरिसकेका बाउलाई किन चाहिँ डाम्नुहुन्छ अहिले, किन छुनुहुन्छ होइन? आफैले आफैलाई सोध्नुहोस् न होइन, उहाँको पनि त बाउ छैन नि होइन, जो बित्नुभयो होइन। त्यस कारणले गर्दाखेरि मरिसकेको बाउलाई मेरो बाउको के गयो होइन, फलानुले हालिदिएछ त मेरो बाउको के गयो भन्ने होइन। आफैले आफैलाई सोध्नुहोस्। आफैले आफैलाई सोधिसकेपछि तपाईँले चाहिँ राजनीतिबाट सन्यास लिन्छु भन्न पनि पर्दैन होइन, रातो चाहिँ पिरो मुख बनाउनु पनि पर्दैन, शिर झुकाउन पर्दैन। पहिला आफूले कर्म चाहिँ शिर ठाडो भएर हिँड्न सक्ने किसिमको गर्नुहोस्।
हजुर, हेमन्तजी, अब सीके राउतको अभिव्यक्ति पनि त्यस्तै छ। त्यसो त उहाँ अहिले न सांसद हो न कुनै पार्टीमा उहाँहरूको मजबुत पनि छैन, उहाँहरू अब मधेसबाट बढारिएको अवस्था पनि छ। तर उहाँहरू चाहिँ यो देशमा सेना खारेज गर्नुपर्छदेखि लिएर आएर विभिन्न खालका चाहिँ अभिव्यक्ति दिने, सरकारलाई गाली गर्ने, बालेन शाहलाई गाली गर्ने यस्तो हरकत किन गर्दै हेर्नुहोस्?
अब हेर्नु, सीके राउतको पृष्ठभूमि हेर्ने हो भने जति बेला उनी अमेरिकाबाट फर्केर आए, आइसके पछाडि उनले नेपालमा देश टुक्र्याउने किसिमको अभिव्यक्ति दिन सुरु गर्न थाले। मधेसी र पहाडी बिचको विभेद ल्याउने किसिमको अभिव्यक्ति सुरु भएको छ। मधेसी महिलामाथि तथानाम उहाँले त्यति बेला गाली गर्नुभएको छ, पटक पटक पक्राउ पनि पर्नुभयो। अब त्यो सीमा नाघेर अहिले कहाँ पुग्यो भन्दा तराई बाल्छौँ भनिरहनु भएको छ। यो पनि छ फेरि हेर्नुहोस् होइन, तराईमा आगो बाल्छौँ भनिरहनु भएको छ र सेना खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ।
हो,
सीके राउत को हो जसले बाल्दाखेरि तराई बल्छ? सीके राउत को हो? Who is CK Raut? CK Raut को हो उसले सेना खारेज गरौँ भनेर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिन सक्छ? को हो सीके राउत? नेपालको एउटा चाहिँ अन्तिम निर्णायक शक्ति नेपाली सेना, जसले देशभित्र मात्रै होइन देश बाहिर अन्तर्राष्ट्रिय स्तरमा पनि शान्ति स्थापना गरेर एउटा संसारमा चाहिँ नाम र नेपालीको शिर ठाडो बनाएको छ। आजसम्म नेपालीको शिर झुक्न दिएको छैन भने त्यही नेपाली सेना खारेज गरौँ भनेर भन्ने सीके राउतको हैसियत के हो? त्यही तुरुन्त उनलाई चाहिँ देशद्रोहीको घोषणा गरेर राज्यले कारवाही गर्नुपर्छ। सेना खारेज गरेर भन्न पाउँछ? तराईमा आगो बाल्छु भन्न पाउँछ? मधेस टुक्र्याउँछु भन्न पाउँछ? देश टुक्र्याउँछु भन्ने व्यक्ति देशद्रोही हो कि होइन? देशमा जातीय सामाजिक सद्भाव खलबल्याउँछु भनेर खुलेलाम भन्दै हिँड्ने मान्छे देशद्रोही हो कि होइन? हेर्दा यस्तो किसिमको अभिव्यक्ति दिने व्यक्तिलाई तुरुन्त राज्यले कानुनी कटघरामा ल्याउनु पर्छ। राज्यको पनि त नर्म्स हुन्छ। तपाईँ हामी नेपाली वंशजको नागरिक हो नि, र यही धरतीमा जन्मिएको हामी यही धरतीबाट उब्जिएको अन्न पानी खाएर चाहिँ हुर्किन्छौँ भने यो धरतीप्रति हाम्रो दायित्व पनि हुन्छ क्या। अनि धरतीबाट लिनुपर्ने सबै लिने, नेपालबाट लिनुपर्ने सबै लिने, अनि के 2-4 वर्ष विदेशमा बसेर विदेशका युनिभर्सिटीमा पढेर आएका थिए अनि नेपाल फर्केर देश टुक्रिने अभिव्यक्ति दिने, नेपाली सेना खारेज गर्नुपर्छ भन्ने, अनि चाहिँ तपाईँको चाहिँ सामाजिक सद्भाव खलबल्याउने काम गर्ने, अनि देशलाई फेरि आगो बाल्ने भन्ने, देशमा अथवा तराईमा आगो बाल्ने भन्दाखेरि तराईको जनताले पाउने दुःख पीडा, उनीहरूले होमिन पर्ने, उनीहरूले चाहिँ भोग्न पर्ने त्यो शास्ति त्यो सीके राउतले आजसम्म भोग्नु परेको छ। अनि खालि जनताका छोराछोरीलाई जुदाउने, लडाउने, मार्ने, मराउने, जनताको चाहिँ तपाईँको चाहिँ घर जलाउने, भौतिक संरचनाको नष्ट गर्ने, व्यापारीहरूको सबै कमले जलाउने, त्यही मात्रै हो राजनीति भनेको। राजनीति भनेको त्यो हो त। राजनीति भनेको त नीतिको पनि राजा हो। नीति भनेको त सुधारोन्मुख हुनुपर्छ, बिगार्ने नीति कहिले पनि हुँदैन। हेर्नुहोस्, बिगार्ने चिजलाई त कहाँ नीति भन्न मिल्छ त? सोपार्ने चिजलाई पनि नीति भन्छ त। पोलिसी भनेको त जसले चाहिँ एउटा भाग्य अथवा मार्गदर्शन चाहिँ तपाईँको चाहिँ कोर्छ, त्यो पोलिसी भने। तर यहाँ त नीति नै के अरे भन्दा समाज भड्काउने, नीति नै के छ भन्दा आगो बाल्ने, नीति नै के छ सेना खारेज गर्ने, भनेपछि पछाडि नीति नै के छ देश टुक्र्याउने भनेको अब यो चाहिँ उग्र देशद्रोही हो। यस्तो उग्र किसिमको देशद्रोहीपूर्ण अभिव्यक्ति दिने व्यक्तिलाई किन राज्यले छाडा छोडेको छ मैले बुझेको छैन। किन छाडा छोडेको? हिजोको दिनमा क्राप ज्याप पारेको होइन। यस्तो अभिव्यक्ति दिने मान्छेलाई खुले लाम हिँडडुल गर्न दिनुहुन्छ? खुले लाम स्वतन्त्र ढङ्गले अभिव्यक्ति चाहिँ स्वतन्त्र प्रदान गर्न हुन्छ? कमसेकम दल खोलेर देशको नेतृत्व गर्छु भनेर अगाडि बढेको व्यक्ति होइन। अनि कथन कदाचित नेपाली जनता झुकिएर सीके राउतको हातमा देशको नेतृत्व पुगेको भए त उनले त पहिलो निर्णय नै नेपाली सेना खारेज गर्ने रहेछन्, दोस्रो निर्णय देश टुक्र्याउने रहेछन्, तेस्रो निर्णय तराईमा आगो बाल्ने रहेछन्। अनि धन्न नेपाली जनताले विवेक प्रयोग गरेर गरेनन् र उनलाई चाहिँ 5 सिटमा 79मा खुम्च्याइदिए, अब अहिले टोकरी नै उठाइदिए। हेर्नु, नेपाली जनताले बुझेछन् यसलाई नेतृत्वमा पुर्याएर चाहिँ हुँदैन है, यसको सटल बन्द गर्नुपर्छ, यसको दोकान बन्द गर्नुपर्छ, होइन भने हामीलाई यसले विभाजित गर्छ जातको नाममा, धर्मको नाममा, कालो भनेर, गोरो भनेर, नाक चुच्चो भनेर, नाक थेप्चो भनेर, होइन त्यो त मधेसी भनेर, पहाडिया भनेर। त्यस कारणले गर्दाखेरि अब यिनीहरू भनेको चाहिँ समाजको भाइरस हो। हेर्नुहोस्, बरु कोरोना भाइरस केही समय त्यसले चाहिँ हामीलाई सङ्क्रमणमा पुर्यायो, त्यस पछाडि त्यसको अन्त्य भयो, तर यस्ता भाइरसहरूको चाहिँ अन्त्य हुँदैन। यसको भाइरसको अन्त्य भनेको यिनीहरूलाई जेलमा कोच्ने नै हो, यिनीहरूको मुख बन्द गर्ने नै हो। त्यस कारण त त्योतिर चाहिँ राज्यको ध्यान जानुपर्छ, सुरक्षा संयन्त्रको ध्यान जानुपर्छ। त्यसमाथि मधेसले पहिलोचोटि प्रधानमन्त्री पाएको छ। हेर्नुहोस्, यिनै उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो, महन्त ठाकुरहरू पहिला के भन्थे भन्दा मधेसले प्रधानमन्त्री पाएन, मधेसको छोरो प्रधानमन्त्री भएन, नस्लवादी भयो, नस्लीय चिन्तन छ भनेर यिनीहरू भन्थे। अब नस्लीय चिन्तनबाट त राज्य उठ्यो नि, नेपाली जनताले नस्लीय चिन्तनले मात्रै हेरे त हेरेनन् नि, अनि यिनीहरूलाई किन टाउको दुखाइ त? मधेसीको छोरो प्रधानमन्त्री छ त, राजेन्द्र महतो, उपेन्द्र यादव, सीके राउतले भनेको कुरा भइरहेछ त, मधेसीको छोरो प्रधानमन्त्री भयो, अनि अर्को हुन नहुने हो, सीके राउत नै हुन पनि प्रधानमन्त्री, राजेन्द्र महतो नै चाहिने, महन्त ठाकुर नै चाहिने, उपेन्द्र यादव नै चाहिने, त्यो त हुँदैन, त्यो त हुँदैन। हेर्नुहोस्, मधेसी भनेको यी चारजना मात्रै होइनन्, अर्को पनि चाहिँ आयो। हेर्नुहोस्, तिमीहरूले 36 वर्ष राजनीति गरे होला, 36 वर्षको केटोले राजनीति नगरिकन प्रधानमन्त्रीको पद पड्काइदियो। अब के गर्छ? टाउको फुटाएर हुन्छ, टाउको फुटाउ ढुङ्गमा चाहिँ तपाईँको चाहिँ भित्तामा ढ्वाङ ढ्वाङ ठोक, टाउको फुटाउ। त्यो त त्यो बाहेक अर्को विकल्प त म देख्दिनँ। त्यही त यस्तो किसिमको अभिव्यक्ति दिएर नेपाली जनता, नेपाली समाजलाई साम्प्रदायिक अथवा चाहिँ धार्मिक होइन जातीय द्वन्द्वमा धकल्न खोज्ने तत्त्वहरूबाट राज्य संयमित र समाधान हुनुपर्छ। त्यसको निमित्त राज्यले त्यो अन्तिम अस्त्र प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, खालि चाहिँ नगर नगर भनेर सचेत गराएर मात्रै हुँदैन। सचेत गराएर मान्दैन भने गाईले चाहिँ गल्ती गर्यो भने गोरु चुट्ने होइन क्या, गाईलाई नै चुट्ने हो। हेर्नुहोस्, गल्ती जसले गर्छ त्यसैलाई चुट्ने त हो त। हेर्नुहोस्, गाईले गल्ती गर्छ होइन हजुर लक्ष्मी माता हो, त्यस कारणले गर्दाखेरि गोरुलाई चुटौँ भनेर त हुँदैन नि। त्यस कारणले गर्दाखेरि हो जसले गल्ती गर्छ गल्ती गरेपछि सजायको भोगी हुनपर्छ। अब यस सन्दर्भमा चाहिँ मैले पनि सोसल मिडियामा प्रशस्त भिडियोहरू सीके राउतका आक्रामक हेर्नुहोस् है भिडियोहरू हेरेँ होइन, र उनी अहिले पनि चाहिँ तपाईँको चाहिँ मुलुकलाई चाहिँ फेरि पनि अशान्तितर्फ धकल्ने, गृहयुद्धतर्फ धकल्नेतिर यिनीहरू तल्लिन्छन्। अब यस्ता तत्त्वहरूको चाहिँ राज्यले राम्ररी निगरानी गरेर यिनलाई चाहिँ तपाईँको चाहिँ हत्कडी लाएर जेलमा सडाउनुको विकल्प छैन। किन भन्दा देशभन्दा ठुलो अर्को चिज हुन सक्दैन। देश नहुँदाको पीडा विलय भएर देशको अस्तित्व समाप्त भएका नागरिकलाई गएर सोध क्या।
हजुर हेमन्तजी, अब अन्त्यमा काङ्ग्रेसको विषयमा संक्षेपमा बहस गरौँ। काङ्ग्रेसभित्र अहिले जे भइरहेको छ, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आउने कुरा पनि छ, स्वागत गर्ने कुरा पनि छ र काङ्ग्रेसभित्र अहिले दुई खेमा बिचमा द्वन्द्व चलिरहेको छ। गगन थापाले एउटा कुरा ख्याल गर्नु, तर्साएर म तर्सिन्न, फकाएर म फकिन्न भन्दै हुनुहुन्छ त मोहन बस्नेतले तिमीहरूलाई हामीले अन्तर्घात गरेकै हो, तिमीहरूलाई सर्वोच्चले चटकन दियो, हाम्रो सभापति शेरबहादुर देउवा हो भनेर उहाँहरू भन्नुभएको छ भने शेरबहादुर देउवाको घर जलाउनमा गगन थापा नै लागेको र गगन थापाका मान्छेहरूले गएर शेरबहादुर देउवाकै घर जलाएको भन्ने सम्मका आरोपहरू पनि लगाइराख्नु भएको छ मोहन बस्नेतले। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। कहिले यिनीहरू सबै एउटै पार्टीमा थिए। गगन थापा दैनिक गएर शेरबहादुर देउवाको दैलोमा ढुकेर बस्थे, दाई भेट्न पाऊँ भनेर। हेर्नुहोस्, 8-10 पटक ट्राई गरिसकेपछि शेरबहादुर देउवाले नै आइज नि त आइज भनेर भेटघाट दिन्थे। हेर्नुहोस्, अनि उहाँहरू त्यति बेला चाटाचाटको परिस्थिति थियो, जति बेला काङ्ग्रेस सक्रो थियो। तर जेनजी विद्रोह पछाडि के खोज्छस् कानो आँखो भने जस्तो गगन थापालाई भयो। जेनजीहरूले शेरबहादुर देउवालाई त्यो ढङ्गको चाहिँ होइन चुटाइ पिटाइ भयो। त्यसमाथि पनि हामीले त जेनजीहरूले भनिरहेछौँ, तर नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूले त गगन थापाले नै चाहिँ शेरबहादुर देउवाको घर जलाउनको निम्ति उनका वरिपरिका कार्यकर्ता खटाएकोदेखि शेरबहादुर देउवालाई चुट्न पिट्न समेत गगन थापाले नै मान्छे परिचालन गरेको भन्ने सम्मका अभिव्यक्ति नेपाली काङ्ग्रेसका नेताहरूले गर्न थालेका छन्। हेर्नुहोस्, अब अदालतले फेरि पुनरावलोकनको भनेर फेरि चाहिँ तपाईँको चाहिँ सुरुवातदेखि नै फाइल पल्टाउने भनेको छ, निस्सा दिएको छ शेरबहादुर देउवा पक्षलाई। अब यो कुराहरू हेर्दाखेरि कतै गगन थापा म्यादी सभापति त होइन भन्ने मलाई लागेको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको म्यादी सभापति त होइन गगन थापा, कि अब अदालतको निर्णय पछाडिको सभापति फेरि शेरबहादुर देउवा त हुने होइन। यी सबै कुराहरूको तालमेल मिलिसकेपछि बल्ल शेरबहादुर देउवाको नेपाल फिर्ती सवारी भएको त होइन। त्यो मलाई कहीँ न कहीँ आशंका छ कि नेपाली काङ्ग्रेसकै नेता मोहनबहादुर बस्नेत, जीवन परियार लगायतका गगन थापाकै निर्वाचन क्षेत्रका गगन थापाकै दाहिने हात भनेका व्यक्तिले समेत हिजो के भने भन्दा बाख्राको खोरको त सुरक्षा गर्न नसक्ने गगन थापाले देशको र पार्टीको सुरक्षा गर्न सक्छ भनिसके।
हो,
अब सकेन कुरो। ल हेर्नुहोस्, यही शब्द यही छ, बाख्राको खोरको त सुरक्षा गर्न नसक्ने, संरक्षण गर्न नसक्ने, बाख्राको खोर त टिकाउन नसक्नेले पार्टी टिकाउँछ भनिरहेछन्। मोहनबहादुर बस्नेतले लोन लिएकै हो, बाख्रा पालेकै हो, खोर टिकाउन नसकेको हो, बाख्रा टिकाउन नसकेको हो भनिरहेछन्। हेर्नुहोस्, अरू नेताले शेरबहादुर देउवाको घर जलाउन गगन थापाले नै कार्यकर्ता पठाएको भनेर भनिरहेछन्। एकजना नेताले त नामै किटान गरेर भनिदिनु भएको छ, धादिङको को हो तरुण दलको युवा नेताको नामै लिएर। हेर्नुहोस्, भनेपछि पछाडि अब राजनीति भन्ने कुरा कति निर्मम हुन्छ भन्ने नि, हिजो चाहिँ एउटै कोठामा यिनीहरू बैठक गर्थे, हेर्नुहोस्, एउटै टेबलमा बसेर खान्थे, एकै ठाउँमा चियर्स गर्थे। आज हेर्नुहोस् त, त्यो चियर्स गर्ने गिलास पनि झरामझुरुम फुटे। हेर्नुहोस्, त्यो टेबल पनि सँगै बसेर खाने टेबल पनि फुट्यो, त्यो कोठा पनि अलग अलग छ। हेर्नुहोस्, कसैको चाहिँ तपाईँको उता बालुवाटारतिर कता हो, चुनदेवीतिर भनेको छ, कोही सानेपातिर भनेको छ, होइन, म छोड्दिनँ भनेको छ, म छोड्दिनँ भनेको छ, हामी पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ अब घेर्न जान्छौँ, कब्जा गर्छौँ भनेको छ, होइन।
कब्जा गर्छौँ।
त्यो गर्दा अब यो जुगाको लडाइँ हो। राजनीति भनेको के रहेछ भन्दा हिजो मोहनबहादुर बस्नेतले नि भन्नुभयो, कोही चाहिँ जोगी हुन राजनीति गर्छ र, हिजो मैले सुनिरहेको थिएँ, कसैले जोगी हुन राजनीति गर्छ र भने, त्यसले गर्दा यसपालिको निर्वाचनमा म उठिनँ भनेका छन् उनले। अब हार्ने थाहा हुँदा हुँदा किन उठ्ने, जोगी हुन कसैले राजनीति गर्छ भनिरहेछन्। भने पछाडि अब उहाँहरूको यो आन्तरिक कुरा हो, तर मलाई जहाँसम्म लाग्छ यो अहिले अदालतको जे जे कुराहरू आइरहेछ, सम्मानित अदालतको चाहिँ सम्मान गर्दै न्यायको नौ सिंह हुन्छ। हेर्नुहोस्, अब त्यो कुन चाहिँ सिंहले काम गर्छ। गगन थापा चाहिँ नेपाली काङ्ग्रेसको म्यादी सभापति भए भने आश्चर्य नमान्दा हुन्छ।
हजुर, अब राज्यसभा सांसद हरि ढकालले हेमन्तजी बारम्बार यो सिंहदरबारलाई नाम फेर्नुपर्छ भनेको विषयमा उहाँ रोकिनु भएको छैन। उहाँले आज के भन्नुभयो भने, मलाई गरिएका चुइटाले लुकाइएका इतिहासहरू मेटिँदैनन्, सिंहदरबार बनाउँदा 15,000 श्रमिकको शोषण भएको थियो भने सेनाको पनि दुरुपयोग भएको थियो भन्नुभएको छ।
अब हेर्नुहोस्, यो सिंहदरबारको नाम परिवर्तन गर्ने कुराले कतै देशकै नाम परिवर्तन गर्नेतिर उन्मुख हुन खोज्या हो कि होइन भने सिंह छैन, त्यस कारणले गर्दाखेरि सिंह नभए देशमा के को सिंहदरबार भन्नेहरूलाई मेरो जवाब छ, ऊ त्यो हात्ती सारमा गएर हेर, त्यहाँ हात्ती छ, हात्ती सार भन्ने पनि त नाम छ। ऊ त्यहाँ पर भैँसीपाटी छ, त्यहाँ भैँसी भैँसी छ, गुटुटुकु छ भैँसी। ऊ त्यहाँ बाग बजार छ, बाघ कुदिरहेको हुन्छ। यस्तो वाहिया तर्क गर्नुहुन्छ। सबैको माइती ती भएर त्यो माइती गरेर भने हो। माइती त अन्त अन्त पनि होला नि मान्छेको, के हो त्यो? त्यस कारण पहिला इतिहास पढ क्या। शीतल निवास कसरी नामाकरण भयो, बालुवाटार कसरी नामाकरण भयो, निर्मल निवास, नारायणहिटी, सिंहदरबार कसरी नामाकरण भयो, पहिला इतिहास पढेर आऊ क्या। इतिहास नपढिकन त्यो प्यार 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 नबोल। हेर्नुहोस्, इतिहास थाहा छैन भने नबोल क्या, तर विवादित अभिव्यक्ति नदेऊ।
अब विपक्षी दलका सांसदले के भनिरहेछन् भने
हेर्नुहोस्, अहिले मान्छेले हेर्नुहोस् त, उनै माननीय हरि ढकाल मेरो निर्वाचन क्षेत्रको मान्य हो, उनलाई कत्रो ट्रोल बनाइरहेछन्, मलाई कस्तो चित्त दुखिरहेछ मेरै माननीयलाई ट्रोल बनाउँदाखेरि। तर माननीयले कमसेकम जिब्रोमा लगाम त लाउनु पऱ्यो नि, होइन? मुख्छु भन्दैमा जे पनि बोलेर त भए पनि भएन नि, होइन? त्यो गर्दा त्यो के र के जोगाउनु भन्छ नि, होइन? त्यो जोगाउनु पर्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँले कमसेकम सिंहदरबारको इतिहास पढ्नु भएको भए उहाँले त्यो भन्नुहुन्न थियो होला। बिचरा इतिहास थाहा भएन।
इतिहास पढेरै उहाँले भन्नुभएको छ 15,000 श्रमिकको शोषण भयो, सेनाको दुरुपयोग भयो सिंहदरबार बनाउँदा भन्नुभएको छ।
अब हेर्नुहोस्, यो श्रमिक त पुल बनाउँदा श्रमिक लाग्छ, दरबार बनाउँदा श्रमिकको प्रयोग हुन्छ। त्यो शीतल निवासमा पनि दुरुपयोग भयो होला। हेर्नुहोस्, राणाले बनाइदिएको चिज हो त्यो। अब त्यो राणाले बनाइदिएको चिज भएर राणाले राखेको नाम भएको कारणले गर्दा हटाउन मन भएको भए छुट्टै कुरा। हेर्नुहोस्, किन भन्दा गणतन्त्र आएपछि राजाको शालिग ढाले, हेर्नुहोस् ढाल्नेहरूले, होइन, राजाका नाम भएका चाहिँ तपाईँको विभिन्न संरचनाको नामै चेन्ज गरे, श्रीपाँचको सरकारबाट नेपाल सरकार बनाए, हेर्नुहोस् होइन।
हो।
अब हामी त हेर्नुहोस् श्रीपाँचको सरकारको समयमा नागरिकता लिएको र जन्मेको व्यक्ति हो, कतै न कतै त्यो श्रीपाँचको मोह त हामीलाई छ। हेर्नु, त्यो व्यक्त गर्ने नगर्ने एउटा कुरा हो। अब हाम्रै नागरिकतामा चाहिँ श्रीपाँचको सरकार भनेर लेखिया छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि राजा हुँदाखेरि एउटा अभिभावकको भूमिका जो हुन्थ्यो त्यो भूमिका अहिले छैन, त्यही भएर मान्छेले मन लाग्दै बोलिरहेछ। त्यसो भने हरि ढकालजीले नै भन्नुभयो सिंहदरबारको नाम फेरि अनामनगर दरबार राखौँ भन्नुभयो। अनामनगर भन्ने नाम कसरी बन्यो उहाँलाई थाहा छ त? अनामनगर भन्ने नाम कसले राख्यो, त्यो नाम कसरी बन्यो, त्यसको पनि त इतिहास छ, त्यो थाहा छ उहाँलाई। हेर्नुहोस्, त्यही त अब यो इतिहासै थाहा नभइकन होइन, त्यो अनामनगर भन्ने नाम चाहिँ कसरी नामाकरण भयो, सिंहदरबार भन्ने नाम कसरी नामाकरण भयो, हात्तीसार कसरी भयो, नारायणी कसरी भयो, निर्मल निवास शीतल निवास कसरी भयो, बालुवाटार कसरी भयो भन्ने कुराको जोसँग इतिहास छैन, त्यो इतिहास नभए पछाडि मान्छेले के हुन्छ भन्दा त्यो jack of all master of none भन्छ नि होइन, सबै कुराको छिपछिपे ज्ञान छ तर चाहिँ डेप्थमा ज्ञान छैन के। अनि त्यो jack of all master of ननवाला मान्छेले चाहिँ यस्तो किसिमका अभिव्यक्ति दिन्छ, यो चाहिँ मिडिया खपतको निमित्त। जस्तै हिजो उहाँले त्यो अभिव्यक्ति दिनुभयो, चारैतिर उहाँको फोटो आयो, नाम आयो होइन, मान्छेलाई कति बेला यो पनि चाहिँ मजा आउँछ क्या। हेर्नुहोस् होइन, बजारमा एउटा चाहिँ तपाईँको चाहिँ कन्ट्रोभर्सी फालिदियो, फालिदिइसके पछाडि विषयवस्तु नै यता डाइभर्ट हुन्छ। अब मान्छेले ग्यासको लाइनको कुरा गर्न छोडिसके, हेर्नुहोस् छोडे नि, कहाँ गयो कुरो, सिंहदरबारको नाम के हो, यहाँ गयो नि कुरो, हरि ढकालतिर गयो कुरो, ग्यासतिर कुरो गएन। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब पासपोर्टको लाइनतिर कुरा गएन, विषयवस्तुको डाइभर्ट गर्ने नि मान्छेले यस्तो गर्छन्। त्यो ज्ञान नहुँदा पनि, इतिहास नपढ्दा पनि, इतिहास नबुझ्दा पनि मानिसले यस्ता किसिमका अभिव्यक्ति दिन्छन्। त्यही गर्दा राजनीति गर्ने मान्छेले कमसेकम देशको इतिहास चाहिँ बुझ्नुपर्छ, इतिहास पढ्नुपर्छ र इतिहास पढेर मात्रै राजनीति गर्नुपर्छ। अब अहिले हरि ढकालज्यूले बोलेको कुराले हेर्नुहोस् त, भोलि चाहिँ उनका चाहिँ तपाईँको चाहिँ सन्तान तर सन्तानहरूले पनि यो पढ्नुपर्छ, के भने होला मेरो चाहिँ तपाईँको चाहिँ बाउले हजुर बाउले भन्ने त हुन्छ नि। त्यही गर्दा यस्ता किसिमको यो चाहिँ तपाईँको चाहिँ हल्का टिप्पणी के, हेर्नुहोस् माननीय जस्तो व्यक्तिले हल्का टिप्पणी मेरो अनुरोध छ नगरिदिनु होला।
हस्, समय र संवादलाई धन्यवाद चिमनजी।
धन्यवाद, नमस्कार।